अब यहाँनिर ठुलो भिन्नलाई हामीले x मान्यो भने, जस्तो ठुलो भिन्नलाई x मान्यो र सानो भिन्नलाई y मान्यो भने, ठुलो भिन्नलाई x र सानो भिन्नलाई y मान्यो भने, यसरी मानेपछि अब के भनेको छ, दुईवटा भिन्नका योगफल, योगफल भनेपछि x plus y गरेर 1 होल 1/15 भनेको 15 एकाने 15 प्लस 1ले 16/15 भनियो। यो एउटा समीकरण भयो, यो एउटा समीकरण भयो। अनि दोस्रोमा चाहिँ के भनेको छ त, ती भिन्नका फरक, फरक भनेपछि difference, the difference of those fractions x minus y, फरक भनेपछि ठुलोबाट सानो घटाउने, ठुलो भिन्नबाट सानो भिन्न घटाएपछि 1/3 अरे। अब यी दुईटालाई सल्भ गर्ने, एक्स र वाइका मान जति आउँछ ती नै भिन्नहरू हुन्। अब यो 16/15 कसरी भयो भन्दा 15 एकाने 15 प्लस 1ले 16/15, यो मिक्स्ड फ्र्याक्सनलाई होल अपनमा निकालेको, मिक्स्ड फ्र्याक्सन हो नि त, यो मिश्रित भिन्न हो, यो मिश्रित भिन्नलाई सिङ्गो भिन्नमा निकालिएको, 15 एकाने 15 प्लस 1ले 16/15 गरेर निकालेको हो। ल भाषा बनाएर सल्भ गरौँ यसलाई। भाषा बनाएर कसरी सल्भ गर्ने त्यही हो। ठुलो भिन्न एक्स र सानो भिन्न वाइ मानु भन्न पायो। के भन्न पायौँ यहाँ? ठुलो भिन्न is equals to x र सानो भिन्न is equals to y मानु भन्न पाइयो। के भन्न पाइयो? ठुलो भिन्नलाई हामीले एक्स मान्ने र सानो भिन्नलाई वाइ मान्ने गर्न पाइयो। त्यति गरेपछि अब दुईटा सल्भ गर्ने, दुईटा समीकरण बन्छ। सुरुमा यहाँ भनेर लेखौँ, ठुलो भिन्न is equals to x र सानो भिन्न is equals to y मान्नु। इङ्ग्लिसमा भन्नुहुन्छ big fraction is equals to x, small fraction is equals to y let. ठुलो भिन्न is equals to x र सानो भिन्न is equals to y मानु। यति मानेपछि अब पहिलो अवस्थामा भनिन्छ, इन the first case, पहिलो अवस्थामा, इन the first case के भनेछ पहिलो अवस्थामा भने तपाईहरुलाई, पहिलो अवस्थामा x plus y is equals to x plus y equals to 15 एकाने 15 प्लस 1ले 16/15, यो एउटा समीकरण भयो। अनि दोस्रो अवस्थामा भनिदिनुहोस्, दोस्रो अवस्थामा ती भिन्नका फरक, फरक भन्नाले ठुलो भिन्नबाट सानो भिन्न घटाउने भने x minus y equals to 1/3। यसरी दुईवटा समीकरण बनिसकेपछि अब कि त x हटाउनु पर्यो कि y हटाउनु पर्यो। x हटाउने हो भने पहिलोबाट दोस्रो घटाउनु पर्यो, y हटाउने भने जोड्नु पर्यो। ल घटाउने काम गरौँ नि त। समीकरण आईबाट आई घटाउँदा भनेर लेख्नुहोस्। समीकरण आईबाट आई घटाउँदा भनेर लेख्नुहोस्। समीकरण आईबाट आई घटाउँदा भनेर लेख्नुहोस्। अब आई भनेको हामीसँग x plus y बराबर 16/15 छ यहाँ, अनि अर्को चाहिँ x minus y बराबर 1/3 छ। अब घटाउने भनेपछि यहाँ माइनस चिन्ह हुन्छ, यो माइनस होल कमनले यो माइनसलाई प्लस गराइदिन्छ। यो माइनस होल कमन ब्राकेटमा भएपछि यो माइनसले यो माइनसलाई प्लस गरायो, यो त माइनसै भयो। प्लस एक्स र माइनस एक्स कटियो, प्लस why र प्लस वाइले दुईवटा वाइ, दुईवटा वाइ। अब यता घटाउँदा 15 र 3 को एलसिएम लिनुपर्छ। 15 र 3 को एलसिएम कति आउँछ लिएनुहोस्। 15 र 3 को लस, 15 र 3 को लस, हरहरूको लस, यो दुइटैलाई साझा 3ले जान्छ, 5 पटक र 1 पटक, 3 इन्टु 5 गरेपछि यसले हामीलाई 15 दियो। यी दुईवटाको एलसिएम 15 आउँदो रहेछ। यसलाई 15 बनाउन केही पनि चाहिएन, 15 भइगयो। 16 माइनस यो 1लाई 15 बनाउन, 3लाई 15 बनाउन, 3लाई 15 बनाउन 5 चाहियो, माथिको एकलाई पनि 5ले गुणन गर्दा 5 भइगयो। दुईवटा वाइ बराबर 16बाट 5 घट्दा 11 भइगयो, 11 बाई 15। अब यो दुई पनि उता भागमा जान्छ, दुईवटा वाइ त्यति भएछ, 11 बाई 15, यो दुई भागमा जाने भनेको मतलब 1 अपन 2 भएर जान्छ। देयरफोर why बराबर 11 बाई 15 दुना 30। यो वाइको मान पत्ता लागेको, सानो भिन्न पत्ता लागेको, यो वाइ भनेको सानो भिन्न पत्ता लागेको हो। अब जब वाइको मान पत्ता लाग्यो भनेपछि एक्स पनि पत्ता लाग्छ। वाइको मान पहिलो समीकरणमा लगेर राखे पनि भइगयो, दोस्रोमा राखे पनि भइगयो। ल पहिलोमै राखिदिउँ, वाइको मान कहाँ राखिदिउँ? समीकरण आईमा राख्दा, वाइको मान आईमा राख्दा भन्ने, वाइको मान आईमा राख्दा, वाइको मान आईमा राख्दा भनेपछि अब के गर्नु भने एक्स प्लस why भनेको एक्स प्लस 11 बाई 30 is equals to 16 by 15, 16 by 15। अब यो 11 बाई 30लाई उता लगेर घटाउने, 16 बाई 15 माइनस 11 बाई 30। अब एलसिएम लिने, यहाँ यो दुईवटाको एलसिएम 30 हुन्छ, 15 र 30को एलसिएम 30 नै भइदिइहाल्छ। यसलाई 30 बनाउन हामीलाई 2 चाहियो, 30 बनाउन कति चाहियो रे? 2 चाहियो। 16 into 2 minus 11, x is equals to 32 minus 11 भागा 30, 32 माइनस 11 भने 21 भागा 30 भइगयो। अब यो दुइटैलाई 3ले गर्दा 7 बाई 10, 3ले कट्यो 7 पटक र 10 पटक। एकपटक सरसर्ती हेर्नुहोस् है। अब यो भिन्नमा राख्यो भनेपछि नै गाह्रो मानेर चाहिँ हुन्न कि, अपनमा लग्या त हो होइन, अपनमा भए पनि सजिलै गरी गर्न सकिन्छ। यसको सर्ट हुन्न, यसमा यो लङै भइगयो। एकपटक सरसर्ती हेर्नुहोस्, म तपाईँलाई बुझाइदिन्छु। 16 कसरी भयो भन्नुभयो भने 16 त 15 एकाने 15 प्लस 1ले 16, मिश्रित भिन्नलाई होल अपनमा लेखेको। ठुलो भिन्न एक्स र सानो भिन्न वाइ मानु भनेपछि एक्स प्लस why बराबर 1 होल 1 बाई 15 भनेको छ। 1 होल 1 बाई 15 भनेको 15 एकाने 15 प्लस 1ले 16। जस्तो 3 होल 5 बाई 7 भनेको 7 या 21 प्लस 5ले 26 बाई 7 भनेर लेखे जस्तै यहाँ पनि 15 एकाने 15 प्लस 1ले 16 बाई 15 भयो। अनि दोस्रो अवस्थामा x minus y equals to 1 by 3, फरक ठुलो भिन्नबाट सानो भिन्न घटाएपछि 1 बाई 3। अब समीकरण पहिलोबाट दोस्रो घटाउँदा, यो पहिलो समीकरणबाट दोस्रो घटाउने, x plus y equals to 16 by 15बाट x minus y equals to 1 by 3 घटाउनु छ। घटाउने भनेपछि यो माइनसले यो माइनसलाई प्लस गरायो, यो माइनस होल कमनमा भएको हो नि त, यो माइनसले यो माइनसलाई प्लस गरायो, प्लस एक्स र माइनस एक्स काट्यो, एक्स छैन अब यहाँ, एउटा वाइ र एउटा वाइ जोडिएर दुईवटा वाइ। अब 15 र 3को एलसिएम 15 नै भइगयो। यहाँ 15 र 3को लस 15 भयो। यसलाई 15 बनाउन अलरेडी 15 रहेछ, केही चाहिएन। यसलाई 15 बनाउन 5 चाहियो, के चाहियो रे? यसलाई 15 बनाउन 5 चाहियो। 16 माइनस 5 11 बाई 15। दुईवटा वाइ भने त्यति छ, एउटा वाइ निकाल्न दुईलाई भागमा लग्यो। दुईलाई भागमा लग्यो भन्नुको मतलब 1 अपन गरेर लग्यो। भागमा लग्नु भनेको 1 अपन गरेर लग्या हो। यहाँ 11 बाई 15 दुना 30, यो सानो भिन्नको मान पत्ता लागेको। अब वाइको मान आईमा राख्दा एक्स प्लस why भने 11 बाई 30 is equals to 16 by 15। 11 by 30 पछाडि लगेर घटायौँ, 15 र 30को लस 30 भइगयो। यसलाई 30 बनाउन 2 चाहियो, त्यो भएको हुनाले माथिको 16लाई पनि 2ले गुणन गर्यो, 16 इन्टु 2 माइनस यो 30सँग बराबर भएपछि जस्ता। अब यहाँ 16 दुना 32 माइनस 11 भनेको 21 बाई 30, 3ले कट्यो 7 पटक, 3ले कट्यो 10 पटक। देयरफोर ती भिन्नहरू यति र यति रहेछन् भन्ने बुझ्नुभयो।
गरिन्छ, अब गरिन्छ नि।